हिसाबले कुन ठाउँमा काम गरिराख्नु भएको थियो त्यो कसैलाई एक अर्काको भित्रमा कसैसित चिनजान र एक अर्काको सहकार्यको कुनै अर्थ महत्त्व थिएन। त्यसै उद्देश्यले हाम्रो गाउँपालिकाका वडा कार्यालय वडा सदस्यहरूसँग र कार्यपालिका सदस्यहरूसँग छलफल गरेर हाम्रो गाउँपालिकाका सम्पूर्ण हाम्रा कर्मचारीहरूले उहाँहरूले पनि सुझाव सल्लाह दिनुभयो, सर एउटा यस्तो कार्यक्रम राखौँ र उहाँहरूले पनि राखेर छलफल गरौँ र के रहेछ उहाँको कुन कुन क्षेत्रमा कसले के के काम गरिरहेका छ, त्यही हिसाबले हामी यो आयोजना हामी गर्न गइरहेका छौँ। अर्को कुरा के छ भने अब यहाँहरूले जति अहिले कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ त्यो सम्बन्धमा पुनः हामी फेरि पटक पटक के अरे त्यो गर्न त अलि तुरुन्तै तुरुन्तै नगर्न सकिन्छ होला, तर विभिन्न सङ्घ संस्थाहरूलाई हामीले यही तुरुन्तै फेरि के अरे हाम्रो गाउँपालिकाका कार्यपालिका सदस्य र वडा अध्यक्षहरूलाई सहकार्य गरेर फेरि पुनः हामी यो सम्बन्धमा समीक्षा र सल्लाह फेरि गर्छौँ। कारण एउटा के छ भने एउटै क्षेत्रमा दुई दुईवटा सङ्घ संस्थाहरूले काम गरिराख्नु भएको छ। अब त्यो संस्थाहरूलाई कुन क्षेत्रमा कुन वर्गलाई कसरी लिने र कसलाई लिने भन्ने कुराहरू त्यो हामीले छुट्याउन अलिकता अप्ठ्यारो छ। त्यसै कारणले पुनः फेरि हामी त्यसमा चाहिँ समीक्षा गर्ने नै छौँ। अर्को कुरा के छ भने अब जस्तै एउटा कुरा राम्रो सुझाव के आएको छ भने अब यति सङ्घ संस्थाहरू गाउँपालिकाभित्र काम गरिराख्नु भएको छ, त्यो संस्थाहरूलाई एउटा फोकल पर्सन हाम्रो गाउँपालिकाभित्र जुन एउटा सुझाव आएको छ त्यो सराहनीय सुझाव हो। त्यो म पुनः फेरि यो गाउँपालिका हाम्रोबाट तपाईँहरूको यो सम्पन्न भइसकेपछि हामी भोलि नै हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण गाउँपालिका र कार्यपालिका सदस्यहरूलाई बसाएर छलफल गरेर कसलाई तोक्ने भन्ने कुराहरूलाई पनि हामी गर्ने नै छौँ। अर्को कुरा के छ भने यो गाउँपालिका जब हाम्रो बाबाले गाउँपालिकाभित्र 12वटा सङ्घ संस्थाले काम गरिराखेका छ भने हाम्रो यो गाउँपालिका नमुना गाउँपालिका किन नबनाउनु? कारण यो गाउँपालिकाभित्र संजोग भनौँ र यो गाउँपालिकाको जनताको आशीर्वाद, भगवानको आशीर्वाद भनौँ, राजा हरसिंहदेवको आशीर्वाद भनौँ, बाटोघाटोको हिसाबले मेरो विचारमा 2 नम्बर प्रदेशमै सबभन्दा राम्रो बाटो बनिराखेको छ। त्यो एउटा सङ्घ सरकारको पनि योगदान रहेछ, सङ्घ सरकारको योगदान, प्रदेश सरकारको योगदान र विश्व ब्याङ्कको सहयोगले ठुल्ठुलो बाटोहरू तपाईँको राष्ट्रिय स्तरको बाटोहरू बनिराखेको छ यो गाउँपालिकाभित्र। त्यस कारणले अर्को कुरा के छ भने स्वास्थ्य क्षेत्रकै कुरा गर्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा पनि यो गाउँपालिकाभित्र 6वटा वडामा 17वटा स्कुल र 5वटा मदरसा र 5वटा तपाईँको के अरे सामाजिक के भन्छ एभरेजमा महिला र पुरुष मिलाएर 66% साक्षर गाउँपालिका हो। त्यसकारण म के भन्छु भने यहाँ सङ्घ संस्थाहरूले आफ्नो आफ्नो ठाउँमा इमान्दारीपूर्वक तपाईँहरू सहयोग गर्नुभयो भने यो गाउँपालिकाको अध्यक्ष लगायत हाम्रा गाउँपालिका परिवार सम्पूर्ण तपाईँको कर्मचारी होस्, चाहे वार्ड अध्यक्ष होस्, चाहे जति पनि कर्मचारी छन् सबैले तपाईँहरूले चाहिँ सहयोग जति बेला खोज्नुहुन्छ, तपाईँको 2 बजे कुनै प्रकारको आवश्यकता पर्छ भने सम्पूर्ण गाउँपालिका अध्यक्षलाई सम्पूर्ण परिवार तपाईँहरूलाई सहयोग गर्न तयार हुन्छ। अर्को कुरा के भन्न चाहन्छु भने एउटा कुरा साथीभाइहरूमा कहीँ न कहीँ अलिकति असन्तुष्टिहरू छन्। त्यस कारणले म के आग्रह गर्न चाहन्छु सङ्घ संस्थाहरूलाई, यदि तपाईँहरूको प्रोग्राम मेरो विचारमा सङ्घ संस्थानहरूले के गरिराखेका छ भने तपाईँहरू सर्टेन कुनै वडाहरूलाई तपाईँहरूले एउटा फोकस गर्नुहुन्छ, त्यसमा चाहिँ कुनै कुनै कार्यक्रमहरू लिँदाखेरि उहाँहरूलाई असन्तुष्टि अहिले नै केही कुराहरू आएको छ, त्यो वास्तवमा होइन रहेछ। त्यो उहाँहरूकै सल्लाह सहमतिमा कुनै यहाँ डिसिजन लिँदाखेरि तपाईँको के अरे वडा अध्यक्षहरूकै सरसल्लाहमा लिने गरेको छ र केही तलमाथि अब योजनाहरूको बारेमा प्रोजेक्टहरू आउँदाखेरि सबलाई के थाहा हुँदैन। सुरु सुरुमा हामीसित एउटा छलफल हुन्छ, ब्रिफिङ हुन्छ र हामी एउटा अन्तर्क्रिया गरेर त्यो प्रोजेक्टहरू हामी लागेका गर्छौँ। त्यसपछि हामी बोर्डबाट नै निर्णय गराएर दिने गरेका छौँ। त्यसकारण यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने कुनै सङ्घ संस्थाहरूले लिँदाखेरि सकभर हाम्रो गाउँपालिकाको 6वटालाई वडालाई समेटेर गरिदिनु भयो भने हाम्रो गाउँपालिकाका सदस्यहरू होस् र जति पनि कार्यकर्ताहरू सब उहाँहरूलाई पनि एउटा एकरूपताको रूपमा आउँछ। अर्को कुरामा एउटा के सल्लाह र सुझाव यहाँलाई के दिन चाहन्छु भने जस्तै कुनै कार्यक्रम कुनै वडामा जाँदाखेरि त्यहाँका स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, हाम्रा वडा अध्यक्ष, नेतृत्व गरिरहेको वडा अध्यक्ष र वडा सदस्यहरूलाई बसेर वडा कार्यक्रम यो कार्यक्रम स्वीकृत भइसकेपछि गाउँपालिकाबाट स्वीकृत भइसकेपछि त्यो कार्यक्रम तपाईँको वडामा जाँदाखेरि कुनै वडाको कुरा वडा लिनुहुन्छ भने त्यो वडामा गएपछि तपाईँको वडा अध्यक्ष लगायत सम्पूर्णलाई छलफल गरे त्यो काम गर्नुभयो भने तपाईँहरूलाई पनि सहज हुन्छ र सरल हुन्छ र सहयोग पनि पाउनुहुन्छ। त्यस कारणले यो एउटा हेल्पिङ ह्यान्ड भन्ने एउटा नारा जुन छ, त्यस कारणले म के भन्छु भने यहाँ सम्पूर्ण हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो गाउँपालिकाको समृद्ध र स्वस्थ र सम्पन्न बनाउने उद्देश्यले जुन आज हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धन्यवाद। र आगामी दिनमा हाम्रो सम्पूर्ण सङ्घ संस्थाहरूले हाम्रो गाउँपालिकामा सहयोग र समृद्धिको लागि गाउँपालिका तत्पर रहन्छ। त्यति भन्दै आफ्नो दुसम्म गर्छु। धन्यवाद।